यसो गरेर खानुपर्छ बोसो।
वाउ, मासु त लास्ट टेस्टी रहेछ त।
बिहानदेखि नहाल्यो भने त अङ्कल र म डिस्कस गरेको धेरै। हेलो, नमस्ते, welcome back to my channel. जेना श्रेष्ठको च्यानलमा हजुरलाई स्वागत छ। आज चाहिँ मैले के के बनाउनु आँटेको छु भने नि, पोर्क छ है, देख्नुभयो। अनि यो पोर्कलाई चाहिँ म बार्बिक्यू गर्नु लागेको। अनि रिब्स छ है, अनि यसलाई नै बार्बिक्यू गर्छु। अनि यहाँनिर पास्ता छ, अब यसलाई चाउमिन बनाउने हो है। अनि हजुरलाई ह्याप्पी न्यु इयर, सबैजनालाई ह्याप्पी न्यु इयर 2022को है। अनि हजुरहरू स्टे हेल्दी, स्टे ब्लेस। अनि आज चाहिँ हाम्रो मुकबाङ भिडियो कस्तो लाग्छ पनि हेर्नुको लागि नबिर्सिनुहोस् है। अब म के के बनाउँछु भनेर अरू कुरा पनि बनाउँछु, मेबी, मेबी not है। Let's start. फर्स्टमा चाहिँ म पोर्क रिब्सलाई चाहिँ मेरिनेट गर्छु है। योपालि चाहिँ मैले न्यु इयरमा बोलाएको छुइनँ भन्दा नि हुन्छ अरूलाई। अब दादा आउनुभयो, ठुलो दादा, दादालाई बोलाएको थिएँ। अनि सानो दादा भ्याउनु भएन है। अनि मम्मी पनि बिरामी हुनुहुन्थ्यो। अनि नानीहरूलाई अब के गर्नु भनेर बाहिर खानु जाने त भनेको, फेरि रचना र इस्माइलले चाहिँ घरमै खाऊ न मम, बरुभन्दा किन यस्तो जाडोमा जानु भनेर अल्छी गर्नु थाल्यो। अनि के खाने भनेको यस्तै पोर्कहरू के के खान्छु भनेर भन्यो। अनि मैले चाहिँ उनीहरूलाई के खानु मनपर्छ त्यही बनाइदिएँ। रचु, इस्माइलहरू, अब मेरो हस्बेन्डको लागि पनि बनाइदिएँ। मोमो पनि बनाउने विचार थियो, तर मेरो हस्बेन्डलाई चाहिँ अलिक धेर भोक लागेको भएर चाहिँ यति बनाएर चाहिँ खानु आँट्यौँ है। अनि सबै पाकि नै सकिसक्यो है। यो चाहिँ रिब्स है, कस्तो मजाको भएको छ। अब हामी सुँगुरको मासुलाई बनाऊँ। सुँगुरको मासुमा चाहिँ मैले केही नलगाइकन नुन र अघिको अलिअलि थियो नि मरमसलाहरू, त्यही मरमसलामा मोलमाल गरेर अलिभ ओइल लगाइदिएँ। अनि हुन्छ नि यसरी पकाउनेहरू हुन्छ नि यस्तो, यसमा लगाइदिएँ, मजाले पाक्यो भयो। किन उयो गरिरहनु होइन भन्नु न, लामो यता र उति गर्दाखेरि भन्दा त बरुभन्दा यस्तै गरेर चाहिँ बनाएको मिठो हुन्छ क्या। मैले चाहिँ यो राँगाको सिकुडी चाहिँ मलाई कसैले पठाइदिनु भएको भनौँ न, गिफ्ट जस्तै हो। अनि यो चाउमिन बनाउनुको लागि स्टार्ट गरेँ। चाउमिनको लागि चाहिँ मैले के के हालेको छु भनेर हजुरले देखिसक्नु भएको छ, मैले चाहिँ भनिनँ है। चाउमिन पनि अब बनाएर सिद्धिनु सिद्धिनु लाग्यो। अनि नानीहरूलाई चाउमिन बनाइसकेर चाहिँ रचुहरू सबै भोकाएको छ नि त आज, अनि उनीहरूलाई दिन्छु। सबैजनालाई दिइसकेर मात्रै हामी चाहिँ खान्छौँ है। अनि अरूले भन्नुहुन्छ पहिला नानीहरूलाई दिनुपर्छ नि भन्नुहुन्छ। यस, मलाई पनि थाहा छ, पहिला नानीहरू अनि मात्रै ठुलो मान्छे, मलाई पनि थाहा छ है। किनकि म नि त दुईजनाको मम्मी, मलाई पनि थाहा हुन्छ नि अलिअलि त। हजुरलाई जति त त्यस्तो धेरै त थाहा हुँदैन, तर नि अलिअलि थाहा हुन्छ। Thank you very much अनि ह्याप्पी न्यु इयर। ए, नानीलाई नि चाउमिनको लागि अचार ल्याइदिनु नि ड्याडी, मासुको लागि।
ल।
खान्थ्यो होला नि त। कस्तो लाग्यो बाबा?
दामी भयो।
दामी भयो। अचार खाने बाबा? ए, अचार चोपेर खानु ल मासुसँग।
धन्यवाद।
धन्यवाद छोरी। पिरो भयो तिमीलाई चाहिँ? पिरो भयो अरे जस्टिनालाई। जस्टिना, पिरो भयो? हात पुछिदिनु नि ड्याडी, उसको हातैभरि उयो भएछ। मासुमा अचार चोपेर खानु न।
खोइ, ह्यान्ड ल्याऊ त बहिनी।
हेर्नु कस्तो मजा खान्छ पिरो चाहिँ।
ह्यान्ड ल्याऊ त।
कस्तो भयो बाबा?
दामी भयो।
दामी भयो। खाऊ ल, तिमी खाँदै गर ल, म अरू अरू पकाउँछु ल। I love you.
I love you.
के भन्ने भन त? के भन्नु छ?
Like and subscribe and hit the notification beside it.
Like and subscribe गरिदिनु अरे। धेरै माया।
धेरै माया।
खानेकुरा नि बनाएर सिधाइसकेँ। यो चाहिँ सुँगुरको रिब्सहरू छ है, अनि सुँगुरको मासु छ, चाउमिन सिकुडीसँग है, बफ चाउमिन, अनि यहाँनिर प्याज छ, टमाटरको अचार छ। अब चाहिँ स्टार्ट गर्छौँ हामी है।
स्टार्ट गर्नु?
गरौँ स्टार्ट।
इन्ट्रोड्युस नगरिकन आज।
ए, लु, लु। इन्ट्रोडक्सन त गरेको थिएँ नि त, लु, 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 अब इन्ट्रोडक्सन, लु भन। हेलो, नमस्ते त भनिसकेको छ नि त नि। आज चाहिँ मलाई साथ दिनको लागि चाहिँ मेरो छोरा आएको छ है।
हेलो, नमस्ते।
अनि मेरो हस्बेन्ड आउनुभएको छ।
नमस्ते।
अलिक नजिक आउनुहोस् है बुढो, देख्दैन फेरि क्यामेरामा। अनि अब हामी चाहिँ चाउमिनहरू, मासुहरू खान्छौँ। हजुरलाई योपालिको मुकबाङ भिडियो कस्तो लाग्छ है, थम्बनेल नानी, थम्बनेल पहिला स्टार्ट है।
कोही कोही बेला थम्बनेल गरेको पनि बिहाइन्ड the since हाल्नु नि।
Behind the scene.
मान्छेहरू हाँस्छ होला नि।
बिहाइन्ड the scene हाल्यो भने त अङ्कल र म डिस्कस गरेको देखेर नि
होइन, उयो, यो चाहिँ यो थम्बनेल बनाएको चाहिँ
थम्बनेलको, अस्ति लाउनु लागिरहेको थियो कि।
हजुर।
अङ्कल क्या हाँसिरहनु भएको थियो, क्या फनी थियो क्या। अनि हालौँ कि जस्तो लागेको थियो। प्याज खान्छ छोरा?
हजुर।
अनि गर्नु चाहिँ लागेको थिएँ, फेरि आ होस् है भनेर। मेरो आज खुट्टा डढेको छ है।
चाउमिन
मेरो खुट्टा चाउमिन बनाउँदाखेरि।
वाउ, मासु त लास्ट टेस्टी रहेछ त।
हो र? Thank you. छोरा मासु? खाऊ है। एक घन्टा तिम्रो पो आएन। यहाँ छ डेडी तपाईँको। 10वटा डल्ले लगाएको दामी है।
दामी पिरो भएछ।
दामी मजा आउने खालको पिरो। खाइसकेर फेरि दादाहरूलाई पनि बोलाएको छु नि त, अनि बनाइदिनु पर्ने छ। दादालाई भन्दा राज दा आउनुहुन्छ, दिपक दादा भ्याउनुहुन्न होला।
यो खानाहरू चाहिँ आज हाम्रो अब न्यु इयर्सको स्पेसल हो।
मैले के के खाने आज भनेरै खाना दाल भात तरकारी बनाउन आँटेको थिएँ, अनि यस्तो खाने अरे, अनि त्यो भएर बनाएको है। अरूभन्दा अचार पो दामी लाग्यो। अरू छ मलाई।
दामी हो नि। आफूले बार्बिक्यू बनाएको भन्दाखेरि त बरु
यसरी हेल्दी पनि हुन्छ है। फ्राई गर्दाखेरि तेलहरू उयो हुन्छ।
त्यो त।
कुरकुरे हड्डी छ। मलाई अर्को मेरो भिडियोमा यसो भन्नुहुँदो रहेछ कि, मैले रचनालाई मासुहरू छोड के पहिल्यै नानीलाई छुट्याएर चाहिँ खानु पर्थ्यो नि त दिदी अरे। जहिले म छुट्याएर मात्रै गर्छु नि नानीहरूलाई पहिला। पहिला नानीहरू फर्स्ट हो मेरो लागि, अनि मात्रै हामी हो। म त ऊ आउँदाखेरि त फर्स्टमा हो, किनभने त्यसमा तिमीलाई फर्स्टमा उनीहरूलाई खानेकुरा दिन्छु ओर्छु, अनि मात्रै खानु थाल्छु भिडियोमा। अन्त म त्यसो गर्दिनँ। खासमा। अलिक नजिक आउनु है डेडी।
पर्क ल्याऊ।
ल।
कुन कुन हो यो चाहिँ?
कुन कुन। यसलाई चाहिँ यसो गरेर खानुपर्छ, बोसो। बाबा जमे।
दामी हो।
बोसो झन् यो भन्दा नि यो झन् नि सादा बनाएको र नि। थियो नि फेरि?
साह्रै मिठो।
हेर्नुहोस् है। आज यस्तो पानी झरी त्यस्तै, जाडो त्यस्तै, हावाहुरी त्यस्तै, आमा, मान्छेलाई उडाउला जस्तो है, जाडो छ, हावा छ।
त्यही त, हाम्रो यता नर्थ क्यारोलाइनाको हाम्रो वेदर कस्तो छ क्या अब भन्नाले, अहिले जनवरीमा साह्रै जाडो हुनुपर्ने, पुरा समर जस्तो भएछ।
कोही बेला समर हुन्छ, कोही बेला हावाहुरी। आज लास्टै जाडो भएको थियो।
जाडो भएको थियो।
हिजो गरम खल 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 भएको।
त्यही त।
यो चाहिँ नि बफ चाउमिन है।
लेमन ल्याउ मम।
त्यहाँ खानु न। भोलितिर त बाटो लाग्नुहुन्छ है बुढो तपाईँ पनि। रुँदै बस्दै त्यहाँनिर फेरि। सबैभन्दा म पो छिटो भएछ।
तर हाम्रो अङ्कलको पनि अब युट्युब च्यानल आउँदैछ फ्युचरमा।
अब नाम के हुन्छ थाहा छैन, बनाइदिनु चाहिँ बनाइदिइरहेको छु।
अब गाडीको यात्रा।
उसको भ्लगहरू नै आउँछ, म तपाईँहरूलाई भन्छु नि।
उहाँको चाहिँ अब यस्तो मुकबाङहरू हुँदैन होला, तर ट्राभलहरू गरेको,
ट्राभलहरू।
अमेरिकाभरि ट्राभलहरू गरेको।
अमेरिका, क्यानाडा, मेक्सिको जानुपर्छ नि त मेरो बुढो, अनि त्यो भएर म तपाईँहरूलाई हाल्नेछु है। बोसो बोसो भएको छ अलिक, यसमा छ होला बोसो। मैले दुइटा खाइसकेको छु।
अब
खाऊ न, खाऊ एउटा, खाऊ न छोरा खाऊ।
दामी भयो है भाइ।
बोसो हेर्नु न, तातो तातो फेरि है यसमा।
त्यही त।
कुरकुरेसँग है दामी पो भयो। धेरैजनाले भन्नुहुन्थ्यो मेरो अडियन्सहरूले, छोरा नि लिएर आउनु नि भनेर भन्नुहुन्थ्यो। आज चाहिँ मैले लिएर आएको छु है मेरो छोरा पनि। अङ्कल नभएको बेलामा तिमी र म मुकबाङ गर्नुपर्छ आएर।
हुन्छ नि।
बोलाउँछु नि।
हाम्रो फ्यामिली कोसँग चाहिँ गर्नुभएको छैन मुकबाङ?
मुकबाङ कोसँग छैन?
मामासँग।
दिपक मामा, राजु मामा, ए राजु मामासँग छैन।
राजु दाइ
अनि बबी आन्टीसँग, मेरो कान्छीसँग मान्दैन त्यो त। सिकुटी खानु हुने बुढो, सिकुटी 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 मात्रै।
खाऊ।
अमिलो मासु Pork.
Pork.
बुढोले चुरुङ चुरुङ मन पर्दैन भन्नु थियो त। तिमीलाई ल
बाबा।
Bless you.
Thank you.
पानी दिनु न।
खाने बाबा? खाने?
पसिना पसिना भयो।
पिरोले होला, तिमी त्यति पिरो खाँदैन नि त, त्यही भएर। अब यो सानो जाडो छैन, म त टोपी लगाएर।
भाइ खाऊ है।
छ नि मेरो यहाँ।
अब यो तेलै तेल रहेछ, तेलै तेल रहेछ है।
मासुको तेल हो बुढो।
कहिले तपाईँले भिडियो बनाउँदाखेरि रेकर्ड थिच्नु बिर्सिनु भएको छैन? भरे भिडियो बनाइसकेर चाहिँ
मैले भिडियो
बनाइसकेपछि ला बिर्सेछु त्यसो भएको छैन?
त्यस्तो चाहिँ भएको छैन कि अस्ति चाहिँ क्या 21 सेकेन्ड मिनट भनेर, मिनट भन्नु त
ए 21 भन्नु नि भन्नुभएको छ?
हिजो पनि भने
भनेको के अरे 21 सेकेन्डलाई चाहिँ मिनट भनेर नि लगाएर भरे 21 सेकेन्ड क्या हो। स्ट्रिट फुडहरू च्यालेन्जहरू गर्थेँ, यति कार्बहरू खाएको थिएँ मैले त्यो दिन चाहिँ, खतरा खाएको थिएँ। अब आफ्नो हेल्थलाई क्या, अब हेल्थको अब कन्सियस हुन्छ नि त, म हेल्थको पनि यसरी खाए पनि अरू बेला चाहिँ म हेल्थ कन्सियस छु नि त। तर त्यो दिन चाहिँ मैले कार्ब यस्तो धेरै झन्डै 8000 जति चाहिँ खाएको थिएँ होला, तर भरे भरे लास्टमा गएर त 21 सेकेन्ड पो भइरहेको क्या, क्या मन दुखेको भने।
बहिनी के खाने?
त्यो चाहिँ उसले चाहिँ खाँदैन तर। यहाँ आएर हेलो भन्नु न, यहाँ आउनु त, यहाँ हेलो भन्नु आउनु, यहाँ आउनु न, हेलो भन्नु लु छिटो, सबैले मिस गर्नुभएको छ, यहाँ आउनु।
सबैले मन पराउँछ नि होला नि।
मम्मीले बुबु दिनुहुन्छ है, लु बुबु दिनुहुन्छ, लु छिटो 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 छिटो, हेलो लु, लु हेलो भन्नु, लु हेलो भन्नु। उसले त लास्ट खान्छ नि चिची, अघि खाएर बसेको र पनि उनीहरूलाई पहिला चाहिँ खुवाइसकेर मात्रै हामी चाहिँ खान्छौँ है। हेलो भन्नु, हेलो भन्नु, हेलो भन्नु न छिटो न, फेरि हेलो भन, हेलो भन, बुबु दिन्छ मम्मीले,
हेलो भन्नु, say hello,
हेलो भन्नु नानु।
लु सरम पो माने त।
say hi
हेलो भन्नु, welcome back to mummy channel भन्नु छिटो, लु 1 2 3 गो लु भन्नु त लु। ए मम्मीले बुबु दिनुहुन्छ, लु भन छिटो छिटो न, लु जानु न अब भन्न सरम मान्यो दादा देखेर, लु भन नि त, लु छिटो लु भन न दादा भन्नु ल हो,
जाऊ
भन्नु, say welcome back to mommy channel.
लु भन्नु छिटो, 1 2 3 गो। लु बाई। यो किन नखानु भएको? बाई गर्नु हुँदैन, त्यहाँनिर क्यामेरा थिच्नु हुँदैन बाबा। बोसो रहेछ, यति भए नि खानु पऱ्यो, खानु हुने?
खाऊ खाऊ।
म यो छाला खान्छु, तपाईँ यो खानु, लु लु। जस्टिना सबैलाई I love you भनिदिनुहोस्, सबैलाई यहाँनिर I love you गरिदिनु, छिटो छिटो यता फर्केर लु, I love you, यता यता फर्केर लु, I love you गर्नु, अलि तल बसेर भन्नु न लु, लु 1 2 3 गो लु,
I भन्नु, I love you everybody भन्छ। I love you everybody भन्ने।
I love you everybody अरे ल, धेरै माया भन्नु, धेरै माया। हामीले खाना खाइसकिसक्यौँ है, यति उब्रियो ठुलो के भन्नु छ?
अमिलो ल्याउ ल्याउ यो अर्को अर्को एनदर।
अब तपाईँहरू हामीले अब यहाँ युट्युबबाट हेर्दाखेरि कति भ्युवर्सहरू चाहिँ होइन सब्सक्राइब गरेको हुँदैन होइन। तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने हाम्रो यहाँ आन्टीहरूको च्यानलमा जेना श्रेष्ठकोमा सब्सक्राइब गरिदिनु होला। यस्तै मुकबाङ भिडियोहरू आइरहन्छ डेली।
एभ्री डे अब 2 डे 3 डे, अब बुढा नभएको बेलामा त 3 डे 2 डे है गर्ने प्रयास गर्छौँ हामीले। ह्याप्पी न्यु इयर सबैजनालाई, धेरै धेरै माया, लभ you all. कुन country अनि कुन कुन कन्ट्रीबाट हेर्नुहुँदैछ भने कमेन्ट गरिदिनु होला।
Happy new years,
नेपालीको हाम्रो हामी तिनजनाको मुकबाङ भिडियो कस्तो लाग्यो? Check it out, bye, love you all,
bye, peace.
Bye.
bye. कस्तो लाग्यो अङ्कल? मिठो छैन होला तपाईँहरूको जस्तो त। धन्यवाद uncle, happy new year uncle. दादा happy new year.
Same to you.
Daddy.
अङ्कललाई चाहिँ मैले डल्ले पिनेको मात्रै दिइनँ है, अर्को टमाटरको दिएँ अङ्कल।
हुन्छ।
किनकि अब तपाईँले धेरै पिरो खानुहुन्न भनेर है। मोमो पनि बनाउनु लागेको थिएँ कि अङ्कल, खानु न त्यो नि। मोमो बनाउनु लागेको थियो, ऊ मेरो बुढोलाई भोक लाग्यो अरे, इस्मालाई पनि भोक लाग्यो अरे, अनि मेरो पालो ए यही छिटो मिठो बनाइदियो। चाउमिन चाहिँ खानुहुन्न अङ्कल? कहिले खानुहुन्न?
यो चाहिँ रिब्स हो।
हजुर, रिब्स हो त दा। के हुन्छ अङ्कल चाउमिन खायो भने चाहिँ तपाईँलाई?
मलाई अलिक पेटमा अडिँदैन।
सक्दैन? अडिँदैन। कुरकुरे कुरकुरेहरू भएको मिठो खालको रहेछ हौ दादा योपालिको रिब्स पनि। हजुर, आइदिनु भएकोमा thank you है हजुरलाई।
सुँगुर मासु पनि कहाँबाट ल्याएको? दामी खालको।
अँ दादा, यो नि ग्लोबल मार्केटबाट, जिमार्टमा भन्दा महँगो पर्दो रहेछ नि, $22 तिनटै उयसलाई मात्रै, लुम्सालाई। अङ्कलहरू खानुहुन्छ है, हामी चाहिँ अब हेरेर बस्छौँ, हामी चाहिँ अगाएर बसेको त्यही भएर।